हेलो, र फेरि पनि सबैजनालाई म लामा साङ्गेको तर्फबाट टासी देलेक जनाउँदै म यो भोलिको ब्लगलाई योगहरूको है योग फलहरूको ब्लगलाई लिएर आइसकेको छु। र भन्दै अब हामीले यो योग फलहरूको ब्लगभन्दा पहिला म एउटा सानो एकजनाको कमेन्टको उत्तर दिन चाहन्छु है। कतिपयको चाहिँ म उत्तरहरू यो मेसेजद्वारा नै दिने गर्दछु र कतिपयको चाहिँ मैले अनि यो भिडियो मार्फत पनि दिने गर्दछु है। र मलाई एकजना लिना प्रधान हुनुहुन्थ्यो है, लिना प्रधान, उहाँले भन्नुभएको थियो 2023 को लो मेवा है, मेवाको अनि कलर है, अनि लासा सोक्साहरू के कस्तो छ भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। र तपाईँको 2003 सालको चाहिँ लुक्लो सिप है अथवा भेडा वर्ग पर्छ अनि उहाँको खाम चाहिँ छुखाम पर्छ है, लोहको खाम चाहिँ छुखाम पर्छ है, पानी खाम हो। अनि उहाँको मेवा चाहिँ पर्छ तपाईँको ढुकर है, अङ्क छैटौँ। अनि उहाँलाई चाहिँ सफेद लुगाहरू धेरै फाप्ने गर्छ है, सेतो वस्त्रहरू धेरै फाप्ने गर्छ। अनि उहाँको इष्टदेव चाहिँ छ गुरुपद्म सम्भव है। अनि उहाँले यो इष्टदेवको गुरुपद्म सम्भवको मूर्तिहरू स्थापना गर्नु सकेमा अनि थङ्काहरू राख्न सकेमा अनि त्योभन्दा सानो अब फ्रेमहरू राख्न सकेमा, त्यति पनि सकेन भने अनि गुरुपद्म सम्भवको मन्त्र भएको एउटा लकेटहरू बुटीहरू जस्तो लगाएर अनि उहाँको सधैँ अब गुरुपद्म सम्भवको अनि वज्रगुरु है जपन अनि उहाँको पूजाहरू गरेर उहाँको जपनहरू गर्न सकेमा उहाँलाई धेरै राम्रो हुनेछ। उहाँले गुरुपद्म सम्भवले उहाँलाई धेरैवटा कुरामा प्रोटेक्ट गर्नेछ है, किनभने उहाँको इष्टदेव हो। अनि अरू चाहिँ के छ भने उहाँको लासा सोक्सा सेसा हेर्दाखेरि चाहिँ अनि उहाँको चाहिँ भेडा वर्गको चाहिँ हुन त म यो निरन्तर भिडियोमा दिइबस्छु है, उहाँले सायद मेरो भिडियो कुनै कुनै मात्रै हेर्नुहुँदै होला, र पनि उहाँको भेडा वर्गको लासा चाहिँ हो शुक्रबार, फ्राइडे है। उहाँको कुनै पनि कार्यहरू गर्नु स्टार्ट गर्नुहुने दिन चाहिँ शुक्रबार हो। अनि सोक्सा चाहिँ हो तपाईँको सोमबार है, सोमबार चाहिँ तपाईँको उहाँको धार्मिक कार्यहरू, पूजाहरू, दान पुण्यहरू है यस्तो गर्ने दिन राम्रो हो। अनि उहाँको सेसा चाहिँ मरणबार चाहिँ बिहिबार हो। अनि बिहिबार चाहिँ उहाँले प्राय कार्यहरू गर्नु हुँदैन है। र भन्दै ढिलो नगर्दै अब हामी यो भोलिको यो फलहरूलाई हेर्न जाँदैछौँ है। भोलिको बार चाहिँ परेको छ तपाईँको मङ्गलबार है, जुलाई 9 तारिक, असार 25 गते है। अनि टिबेटन महिनाको तिथि चाहिँ तपाईँको 4 चौथी है। अनि अरू चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको भोलि मङ्गलबारको दिन चाहिँ तपाईँहरूको हुन त यो हामीले प्राय प्राय आइतबार, मङ्गलबार, शनिबारहरूलाई चाहिँ खराब बार मान्ने पनि गर्छ बुद्धिज्ममा, यो ज्योतिष तत्त्वको अनुसारमा चाहिँ है। अनि तर पनि अब भोलिको मङ्गलबारमा चाहिँ तपाईँको यो होमहरू गर्ने, चुल्हाहरू बनाउने चाहिँ राम्रो मानिन्छ भनेर, नयाँ चुल्हाहरू बनाउने राम्रो मानिन्छ भनेर भन्दछ है। अनि भोलिको अब योग चाहिँ के परेको छ भन्दाखेरि चाहिँ तपाईँको मेचु ठेपा है, मेचु अथवा अग्नि र पानीको योग। अब यो दुईटा योगलाई तपाईँको मरण योग पनि भन्दछ अथवा मृत्यु योग पनि भन्दछ है। अनि यो मरण योग परेकोले गर्दाखेरि तपाईँको भोलिको दिनमा कतिवटा कार्यहरू गरे, कुनै पनि कार्यहरू गरे राम्रो हुँदैन है, राम्रो हुने छैन। अनि त्यो कार्यहरू कतिवटा गरेमा अब कतिवटा कार्यहरूले गर्दाखेरि आफ्नो प्राणमा धेरै उयो सङ्कट आउने गर्छ है। त्यसले गर्दाखेरि यसलाई प्राण मृत्यु योग पनि भनिन्छ। अब भोलिको अर्को चाहिँ के हेऱ्यो भने नम्गो है, सधैँ हामीले हेरेको नम्गो च्यु, 10वटा नम्गो तिथिहरूमा पर्ने नम्गोलाई हेर्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माघ पर्दछ है, माघ। अब यो माघमा चाहिँ माघ परेको नम्गोमा चाहिँ के गर्नु हुँदैन भन्दाखेरि तपाईँहरूले मुद्दाहरू लड्नु भएन है, लडाइँ झगडाहरू गर्नु भएन हैन। र मेन कुरो चाहिँ भोलि के परेको छ भन्दाखेरि चाहिँ तपाईँको छेखोर दिछेन है। अब छेखोर दिछेन भनेपछि अब भगवान बुद्धले प्रथम प्रवचन गर्नुभएको तिथि है, एउटा हामी बुद्धिज्महरूको लागि धेरै ठुलो पर्व हो है। अनि अब यो पर्वमा अब हजुरहरूले घर घर अब छोकहरू चढाएर पूजाहरू गरेर गुम्बातिर गएर छिमीहरू बालेर अनि पुण्यहरू सञ्चय गरेर राम्रो गऱ्यो भने धेरै राम्रो हुन्छ। यसको फलदायक है, यसको पुण्य धेरै प्रतिफल यसको धेरै ज्यादा पाउने गर्छ भनेर मानिन्छ है। अनि अब यो चाहिँ खास चाहिँ यसलाई भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब छेखोर दिछेन है, छेखोर दिछेन अब भगवान बुद्धले प्रथम प्रवचन गर्नुभएको दिन है। अनि यो चाहिँ धवा ठुप्पा छेबासी पनि भनिन्छ। धवा ठुप्पा छेबासी छैटौँ महिनाको चौथी तिथिमा पर्न जान्छ जहिले पनि है। छैटौँ महिना भन्दाखेरि अब फेरि तपाईँको तिब्बती छैटौँ महिना है। अनि अरू चाहिँ अब के छ भन्दाखेरि तपाईँको भोलिको दिनमा तपाईँहरू कहीँ पाहुनाहरू गइहाल्नुभयो भने चाहिँ तपाईँको उत्तर दिशाबाट पारेर जानुभयो भने हुन्छ है। तर पनि अब भोलिको तिथिहरू त्यति राम्रो छैन। अब भोलिको यो तपाईँको लासा सोक्सा सेसाहरूलाई हेर्नु पऱ्यो भनेदेखिलाई भोलिको लासा है, अर्थात् कुनै पनि कार्यहरू गर्ने दिन है, कुन चाहिँ वर्गको पर्छ भन्दाखेरि चाहिँ तपाईँको साँप र घोडा वर्गको भोलि लासा राम्रो छ है। साँप ढुल अथवा घोडा ता। अनि अब मुसा र सुँगुरको चाहिँ सोक्सा पर्छ तपाईँको मुसा छिवा अर्थात् सुँगुर फाक, यो दुईटाको चाहिँ तपाईँको सोक्सा पर्छ। अब यो भोलिको दिनमा धर्मको कार्यहरू गर्ने, दान पुण्य गर्ने, पूजापाठ गर्ने यो तिथिहरू राम्रो हो उहाँको लागि है, यो दुईटा वर्गको लागि चाहिँ। अब अर्को चाहिँ के पर्छ भनेदेखि तपाईँको बाँदर र चराको सेसा पर्छ। अब यो बाँदर टेलो, चरा छ्यालो, यो दुईटाले चाहिँ तपाईँको कुनै पनि कार्यहरू सुरु गर्नु राम्रो हुँदैन। अनि अरू चाहिँ अब भोलिको दिनमा तपाईँको केसहरू काट्नु हुन्छ हुँदैन भनेर अब धेरैजनालाई अब यसको जिज्ञासुहरू हुन्छ है। र अब भोलिको दिनमा हामीले केसहरू काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ भोलिको दिनमा केस काट्नु हुने रहेछ। अनि भोलिको दिनमा तिब्बती महिनाको चौथी तिथिमा चाहिँ तपाईँको दाङदेन अथवा दाङदान देम्बा भन्छ है, तपाईँको एकदम भोलिको दिनमा कपाल काट्यो भने चाहिँ एकदम सुन्दरता भएर जाने है, त्यस्तो खालके हुन्छ। अनि अरू चाहिँ के छ भन्दाखेरि अब भोलिको समयहरू तपाईँहरूलाई है, भोलिको समयहरू के कस्तो छ अनि कुन चाहिँ समय ठिक छ भनेर हेर्दाखेरि चाहिँ तपाईँको समय चाहिँ बिहानको 11 बजी छ, अनि बेलुकाको 9 बजी छ, अनि बिहान पार्का 4 बजी है। यो तिनवटा समय राम्रो छ। अनि कुनै पनि कार्यहरू गऱ्यो भने यो समय पारेर गर्नुभयो भने राम्रो हुनेछ है। र भन्दै अब यो मेरो भिडियोलाई साह्रै लामो लामो नबनाउँदै है, हजुरहरूलाई पनि अब लामो लामो भिडियोहरू हेर्नु अब कति अल्छी हुन्छ नि त कतिलाई है, कतिजनाले चाहिँ हेरिदिनुहुन्छ होला। अनि र पनि अब भन्दै यो मेरो यो योगफलको है तिथिहरूको ब्लगलाई म यहीँ नै राख्न चाहन्छु। हजुरहरूलाई जे जति फाइदा हुँदैछ मलाई कमेन्टमा लेख्नुहोस्, भन्नुहोस् है। अनि हजुरहरू कहाँ कहाँबाट हेर्नुहुँदैछ हजुरहरूले कमेन्ट गर्दा त्यो पनि भनिदिनुहोस् है। अनि मेन कुरा चाहिँ म फेरि मैले सायद हिजोको ब्लगमा पनि भनेको थिएँ होला र आजको ब्लगमा पनि म भन्न चाहन्छु कि जसले पनि मलाई कमेन्ट गर्नुहुँदैछ कुनै केही विषयको बारेमा, उहाँले आफ्नो नाम है अनि साल है, अनि सालमा पनि अब तपाईँको अङ्ग्रेजी हो कि नेपाली हो कि त्योहरू सबै राम्रोसँगले एकदम है। अनि अब कतिले भन्छ अब यस्तो फलानाको मेरो यस्तो हेरिदिनुहोस् न भनेर भन्छ, तर अब के हेरिदिनु, के विषयमा हेरिदिनु भन्ने कुरोहरू पनि अनि हजुरहरूले राम्रोसँगले अनि कमेन्टमा लेख्नुहोस् होला है। म जे जति हुन्छ जति सक्दो हुन्छ हजुरको कमेन्टमा म रिप्लाई गर्ने कोसिस गर्नेछु है, म्यासेज गर्ने कोसिस गर्नेछु, अनि भिडियोमा पनि भन्ने कोसिस गर्नेछु है। अनि हजुरहरूले कतिको ढिलो पनि हुन्छ होला, अन्यथा नलिदिनु होला। म ढिलो भए पनि जसरी भए पनि हजुरहरूको कमेन्टको रिप्लाई गर्नेछु है। र अब आज पनि कतिको कमेन्टहरू आइरहेको थियो र मैले अब यो भिडियो बनाउँदाखेरि अब उहाँको कमेन्टहरूको पनि फेरि कमेन्टमा आएर म कमेन्टमा डाइरेक्ट लेख्न त मिल्दैन, किनभने उहाँको कमेन्टको अनुसार मैले पनि हेर्नु पर्यो के कस्तो छ है। त्योहरूलाई हेर्दाखेरि अब समय अलिक लाग्छ, अनि त्यसले गर्दाखेरि मैले त्यो समयहरू अहिले नमिलेको कारणले गर्दाखेरि म भोलि अब भोलिको भिडियोमा है अब नेक्स्ट भिडियोमा म उहाँहरूको कमेन्टको पनि बनाउने छु है। अनि जति सक्दो म मेसेजद्वारा पनि रिप्लाई पनि गर्ने कोसिस गर्नेछु है। उहाँहरूले न त मेसेजमा न त यो भिडियोमा पनि हेरिदिनुहोस् होला भन्न म चाहन्छु है। अनि जे जति हुन्छ अब हजुरहरूले मेरो भिडियोहरू मन परेमा लाइक गरिदिनुहोस् है, अनि सेयर गरिदिनुहोस्। तपाईँहरू समक्ष मात्रै नभएर अरू सबैजनालाई यो फाइदा हुन सकोस् भन्ने हेतुले, सबैजनाले दिनचर्याहरू जान्न सकोस् भन्ने हेतुले सेयर पनि गरिदिनुहोस् है। अनि नयाँहरू हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै म यो भोलिको फेरि म अर्को नयाँ म तिथिहरूको भ्लग लिएर हजुरहरू समक्ष आउनेछु है। र भन्दै म आज चाहिँ म यहीँबाट म बिदा लिन चाहन्छु हजुरहरू समक्ष। लसो, थुजिछे।